हजार तारा आकाशमा जुनै राम्रो लाग्यो। हजार तारा आकाशमा जुनै राम्रो लाग्यो।
आदरणीय विकास दत्त दुलालज्यू अनि भाइ सरोज तामाङ आउनुभएको थियो अनि उहाँहरू बस्नुभयो। अनि त्यतिखेर हामीले फिल्म विभिन्न ठाउँमा देखाउँदाखेरि 18 जना मानिसले चाहिँ लक्ष्य फिल्म हेरेर नै ग्रहण गरेको थियो है। अनि त्यो चाहिँ अब एकदमै आशिषको कुरा हो। अब यो आउने महिनाहरूमा हामी हाम्रो केदारज्यूसँग सल्लाह गरेर हामी फेरि यो फिल्मलाई उता मलेसियामा देखाउनेछौँ। अनि आज तपाईँहरूको माझमा यसरी आउनु पाउँदा मलाई एकदमै खुसी लागेको छ। अनि तपाईँ जतिजनाले यो फिल्म अगाडि हेर्नुभएको छैन, फेरि हेर्नु आउनुभएको छ भने एकदमै राम्रो फिल्म छ। अहिले एकदम बेग्लै इस्युहरू है उठाएको छ, जुन हामीले उठाउनु पर्ने इस्युहरू उठाएको छ। मलाई एकदमै खुसी लागेको छ यो फिल्मको अहिले सबटाइटलहरू पनि भएको रहेछ, पहिला सबटाइटलहरू थिएन। हुन्छ, उहाँले मलाई प्रार्थना पनि गर्नु भन्नुभएको थियो, म छोटो प्रार्थना गर्छु अनि यो फिल्मलाई सुरु गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद भन्दछु। हामीलाई तपाईँले प्रेम गर्नुभयो, माया गर्नुभयो, वास्ता गर्नुभयो अनि आज हामीलाई यसरी यहाँ भेला गराउनु भयो। हामी तपाईँलाई धन्यवाद गर्छौँ।
हेर्नुहोस् भाइहरू, झोला बोक्ने मान्छे र माफी माग्ने मान्छे सधैँ कमजोर हुँदैन। यो त सेल्फ डिफेन्स मात्रै हो। विचार गर्नु नि, कुनै दिन नराम्रो फेला पर्ला नि।
ए एकदम राम्रो थियो, सबै राम्रो थियो। रूपान्तरण हुनुपर्छ हामी पनि। हरेक लास्टमा गएर चाहिँ अब सब पेजमा सबैजना ट्रान्सफर्म भयो नि त होइन। त्यसो गरेर अब हामी पनि ट्रान्सफर्म हुनुपर्छ हाम्रो हरेक पाइलाहरूमा।
शिक्षामा अब परिवर्तन र रूपान्तरणको फरकपन देखाउनु भएको।
राम्रो लाग्यो है।
आज यो फिल्मबाट प्रभु धेरैभन्दा धेरै आत्माहरूले तपाईँ प्रभुलाई व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ताको रूपमा चिन्न सकेका हुन्, विश्वास गर्न सकेका हुन्। सबै फिल्मका कार्यक्रमहरूबाट फेरि पनि तपाईँ प्रभुलाई नै महिमा र श्रेय दिन अनुग्रह गर्नुहोस् भनी विनय प्रार्थना गर्दै यो समय र फिल्मको सबै र हामी यहाँ रहेका सबैलाई प्रभु तपाईँ प्रभुको पवित्र आत्माको अगुवाई र भरिपुरीमा प्रभु तपाईँले बुझ्न बुझाउन दृश्य अवलोकन गर्न तपाईँले अनुग्रह गर्नुहोस् भनी विनय प्रार्थना गर्दै सबै अर्जी बिन्ती प्रार्थना चढाउँछु यीशु प्रभुको नाममा। आमेन।
निष्ठुरी रहेछ तेरी आमा। हे बाबालाई आया बनाउन गुन्डाहरू पठाए, अब आउँदिन तेरी आमा। सबै दोष मलाई लाएर पन्छिन्, तर त नरो, बाबा छ नि।
बहिनीहरूलाई फिल्म कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद।
तपाईँलाई यो फिल्म कस्तो लाग्यो यसो भनिदिनुहोस्।
एकदमै राम्रो लाग्यो।
हजुरलाई फिल्म कस्तो लाग्यो?
विशेष गरी यो समाजमा भर्खर आएकाहरूलाई धेरै राम्रो, एउटा इन्सपिरेसनल, यस्तो अझै राम्रो हो अनि राम्रो।
Thank you. Thank you, Roger. It's nice. I enjoy very much. Thank you. Thank you.
अब एकदमै राम्रो छ फिल्म।
यसले दिन खोजेको सन्देश चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यसले दिन खोजेको सन्देश चाहिँ वास्तवमा कसरी चाहिँ अब होइन मान्छेको जीवनमा विभिन्न किसिमको होइन चिन्ता, फिक्री, तनाव, अशान्ति मान्छेले भोगिरहेको हुन्छ र साँच्ची नै हामीले त्यस्ता अवस्थाका बावजुद पनि साँचो प्रभुलाई हामीले विश्वास गर्यो, हृदयदेखि नै सत्य परमेश्वरलाई खोज्यो भने त्यस्तो चिन्ता फिक्री र मान्छेको जीवन कसरी चाहिँ एउटा प्रभुमा परिवर्तन हुन्छ र रूपान्तरण हुन्छ भन्ने कुरा चाहिँ त्यसको सन्देश दिन खोजेको छ।
धन्यवाद सर।
ल तिमीहरू कुरा गर्ने, घरमा के भन्ने हो, चर्चमा के भन्ने हो, अरू हामीले के भन्ने, तिमीहरू नै जान्ने छौ।
सर होइन।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
फिल्मले दिन खोजेको सन्देश कस्तो लाग्यो तपाईँलाई?
एकदम।
तपाईँले हिजो रूपान्तरण फिल्म हेर्नुभयो है, कस्तो लाग्यो यो फिल्म?
हजुर, भेरी फिल्म एकदम राम्रो लाग्यो।
यो फिल्मले कस्तो प्रकारको सन्देश हाम्रो मन्दिरलाई दिन खोजे जस्तो लाग्यो तपाईँलाई?
हाम्रो मण्डलीको जवानहरू फसिरहेछ नि त होइन, धेरैजना सबै राम्रो छैनन्।
हजुर,
अनि उहाँहरूलाई चाहिँ अब कसरी प्रकारले अगाडि बढाउने त्यो सन्देशहरू एकदम राम्रो छ, त्यो दिन खोजेको सन्देशहरू छ।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम आशिषमय लाग्यो, राम्रो लाग्यो।
यो फिल्म चाहिँ हाम्रो मण्डलीमा जवानहरूको लागि कतिको आवश्यकता छ जस्तो लाग्छ?
मण्डलीमा जवानहरूको लागि एकदमै आवश्यक छ।
मण्डलीमा चाहिँ विशेष गरेर जवान जवानीहरूको बिचमा चाहिँ केही सुधार गर्छ यो फिल्मद्वारा चाहिँ।
तपाईँले रूपान्तरण मुभी हेर्नुभयो है, कस्तो लाग्यो फिल्म?
हजुर, एकदम राम्रो छ, सान्दर्भिक छ, एकदमै फिल्म जगतमा भइरहेको समस्यालाई देखाएको छ त्यसले है, जस राम्रो लाग्यो, धेरै आशिष पाएको छ।
हस्, तपाईँले आयोजना गर्नुभएको रूपान्तरण मुभी जवानको बिचमा देखाउने मौका पायो। जवानहरूले यो फिल्म हेरिसकेपछिको तपाईँलाई कस्तो प्रतिक्रिया दिइरहेछन् अहिले आयोजकको हिसाबले चाहिँ?
अनि एकदमै राम्रो फिल्म छ। अनि उहाँले के भन्नु भने हामीले यसपालिको जवान सम्मेलनमा चाहिँ धेरै नयाँ नयाँ कुराहरू सिक्न पाएँ र यो मुभीबाट पनि धेरै कुरा सिक्न पाएँ। र अब कतिपय अब यसरी भेटाउने त्यहाँ जवान सम्मेलन आउँछ पाएँ। अबदेखि चाहिँ मैले हरेक चर्चमा सबैबाट म यसुलाई भेटाउने चाहिँ भाइ बहिनीहरूले बाचा गरेको छु।
हस्,
राम्रो लाग्यो, लाखौँ जुधे आँखा तर उनै राम्रो लाग्यो। हजार तारा आकाशमा